नेपाल प्रिमियर लिग एनपिएल नेपाली क्रिकेटको सबैभन्दा ठूलो फ्रेन्चाइज टुर्नामेन्ट हो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुने यस लिगमा अघिल्लो पटक 8 फ्रेन्चाइज टिमको सहभागिता थियो। 2080 मङ्सिर 15 देखि पुस 6 गतेसम्म किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको एनपिएलमा Biratnagar Kings, Janakpur Bolts, Kathmandu Gurkha, Chitwan Rhinos, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks, Sudurpashchim रोयल्सले प्रतिस्पर्धा गरेका थिए। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण नजिकिएको छ। दोस्रो संस्करण नजिकैसँगै सबै टिमहरूले खेलाडी रिटेनसँगै रिलिज गरिसकेका छन्। नेपाल प्रिमियर लिग गत वर्ष पहिलो संस्करण भएको थियो। प्रिमियर लिगमा 8वटा टिम छन्। 8 टोलीमध्ये सबै टोलीले खेलाडी रिटेनसँगै रिलिज गरिसकेका छन्। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि सुदूरपश्चिम रोयल्सले 6 खेलाडी रिटेन गरेको छ, जसमा दिपेन्द्र सिंह ऐरी मार्की, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोरा, ईशान पाण्डे र नरेन साउद छन्। त्यस्तै जनकपुर बोल्ट्सले 7 खेलाडी रिटेन गरेको छ, जसमा आसिफ शेख मार्की सहित अनिल कुमार शाह, ललित राजवंशी, रूपेश सिंह, किशोर महतो, शुभ कंसाकर, तुलबहादुर थापा मगर छन्। लुम्बिनी लायन्सले पनि 6 खेलाडी रिटेन गरेको छ। रोहित पौडेल मार्की सहित विवेक यादव, सन्दीप जोरा, दिनेश अधिकारी, तिलकराज भण्डारी, अभिषेक गौतम छन्। त्यस्तै कर्णाली याक्सले 7 खेलाडीलाई रिटेन गरेको छ। कर्णालीले कप्तान सोमपाल कामी मार्की सहित गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र राउत, युनिस विक्रम सिंह ठकुरी, प्रभावशाली विपिन शर्मा छन्। विराटनगर किङ्सले पनि 6 खेलाडी रिटेन गरेको छ, जसमा सन्दीप लामिछाने कप्तान सहित लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, सुभाष भण्डारी, नरेन भट्ट रहेका छन्। त्यस्तै काठमाडौँ गोर्खासले 6 खेलाडी रिटेन गरेको छ, जसमा करण केसी मार्की सहित साहब आलम, भीम सार्की, राशिद खान, दिपेश कणेल, प्रतीक श्रेष्ठ छन्। त्यस्तै चितवन राइनोसले पनि 6 खेलाडी रिटेन गरेको छ, जसमा कुशल मल्ल मार्की सहित रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोरा, अमर सिंह रौतेला र गौतम केसी छन्। पोखरा एभेन्जर्सले पनि 7 खेलाडी रिटेन गरेको छ, जसमा कुशल भुर्तेल कप्तान सहित सागर ढकाल, विपिन खत्री, दिपेश खरेल, किरण ठगुन्ना, आकाश चन्द, तीर्थराज दास छन्। अहिलेसम्म नेपाल प्रिमियर लिगको खेल तालिका भने सार्वजनिक भएको छैन। नेपाल क्रिकेट संघ क्यानले 1-2 हप्तामा खेल सार्वजनिक गर्ने निर्णय गरेको छ। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि अक्सनका लागि खेलाडी दर्ता समेत प्रक्रिया सुरु भएको छ। प्रतियोगितामा सहभागी हुन इच्छुक नेपाली खेलाडीले अनिवार्य रूपमा अनलाइन मार्फत नाम दर्ता गर्नुपर्नेछ। एनपिएल आयोजक नेपाल क्रिकेट संघ क्यानले एक प्रेस विज्ञप्ति जारी गर्दै हालै फ्रेन्चाइज टोलीबाट रिलिज भएका खेलाडी र नयाँ रूपमा अक्सनमा सहभागी हुन चाहने सबै खेलाडीहरूलाई दर्ता प्रक्रिया खुला गरिएको जानकारी दिएको हो। इच्छुक खेलाडीले अनलाइन लिङ्कमा गएर नाम दर्ता गर्न सक्नेछन्। खेलाडीलाई 3 वर्ग ए, बी र सीमा विभाजन गरिनेछ र खेलाडीले आफ्नो इच्छाअनुसार कुनै पनि श्रेणी रोज्न सक्नेछन्। दर्ता शुल्क प्रति खेलाडी 1000 रुपैयाँ तोकिएको छ। दर्ता गर्ने अन्तिम म्याद साउन 6 गते अर्थात् 22 जुलाई 2025 सम्म रहेको आयोजकले जनाएको छ। एनपिएलको दोस्रो संस्करणका लागि आउँदो अगस्तमा मिनी अक्सन हुने तय छ। त्यसअघि 8वटै टोलीले आफ्नो रिटेन्सन लिस्ट सार्वजनिक गरिसकेका छन्। अब पहिलो सिजनमा रिलिज भएका तथा दर्ताबाट छानिएका खेलाडीहरूमाथि अक्सन बोली लाग्नेछन्। यो सँगै नेपाल प्रिमियर लिग सिजन 2 कसले जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।